महोत्तरीको बर्दिवासमा अवस्थित सरकारी अस्पताल तथा क्लिनिकहरूले बिरामीमाथि चरम लापरवाही गरेको गुनासो आउने गरेको छ, जसका कारण अस्पतालहरूप्रति सर्वसाधारणको विश्वास गुम्दै गएको छ। बर्दिवासमा उल्लेख्य संख्यामा स्वास्थ्य केन्द्रहरू भए पनि त्यस्ता स्वास्थ्य केन्द्रहरूमा महँगो शुल्क तिर्नुपर्ने तर गुणस्तरीय उपचारको अभाव सधैँ खड्किरहेको छ र यसै अनुरूप जनगुनासो पनि बढ्दै गएको छ। कतिपय क्लिनिकहरूमा सामान्य सीएमए अध्ययन गरेका स्वास्थ्यकर्मीले रोगको गहिराईमा नै नपुगी अनुमानको आधारमा उपचार गर्दा बिरामीको स्वास्थ्यमा थप समस्या समेत देखिने गरेका घटना पनि बढ्दै गएका छन्। जनगुनासोलाई व्यवस्था गर्दै शक्तिको आडमा महोत्तरीको बर्दिवासमा खुलेका दर्जनौं औषधि पसल तथा व्यक्तिहरूले नियम विपरीत प्रयोगशाला पनि सञ्चालनमा ल्याएको पाइएको छ। बर्दिवास नगरपालिकामा भने एउटा मात्रै सरकारी अस्पताल छ। त्यसमा पनि 4 जना डाक्टरको दरबन्दी सहित 3 जना करारमा कार्यरत छन्। स्वास्थ्य कर्मीहरू पर्याप्त हुँदा पनि सरकारी अस्पतालमा जाँदा उचित उपचार र परामर्श पाउन नसक्नुले बिरामीहरूको उपस्थिति अति नै न्यून छ। यसैको परिणाम स्वरूप सर्वसाधारण निजी अस्पतालहरूको महँगो शुल्क बेहोर्न बाध्य छन्।
हामीलाई चाहिँ अब काठमाडौँतिरकै विश्वासले पुग्छौँ, यहाँबाट ठुल्ठुला डाक्टरहरू छन्, राम्रो छ भनेर पुग्छौँ। अब खर्च भन्ने कुरो त अब यहाँ लोकलै हो, बढी त उतै लाग्छ होला नि। यो दबाईले भएन भने अर्को दबाई चलाउने, अर्को दबाई भएन भने अर्को दबाई चलाउने, त्यस्तो। अब निको भएन, 2-4 दिन 5 दिनको दबाई दिए हुन्छ, अनि निको भएन भने फेरि गएर सोधिन्छ, अनि अर्को दबाई थप्दै हुन्छ। त्यति गर्दा पनि भएन भने लास्टमा काठमाडौँ गइन्छ। हाम्रो चाहिँ त्यही हो यतातिरको चाहिँ।
नेपालको संविधानमै गुणस्तरीय स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा दर्ज गरिएको छ। सबै नागरिकले बिना कुनै उल्झन र समस्या गुणस्तरीय स्वास्थ्य सेवा पाउनु पर्ने अधिकार संविधानमा लेखिएको छ। स्वास्थ्य सेवा जस्तो संवेदनशील र अत्यावश्यक क्षेत्रमा तिनै तहका सरकारको ध्यान अहिलेसम्म नपुग्नु दुर्भाग्यपूर्ण र टिठलाग्दो घटना हो। बर्दिवास नगरपालिकामा मापदण्ड विपरीत प्रयोगशाला सञ्चालन गरेको र जथाभावी शुल्क लिएर औषधि पसल तथा स्वास्थ्य केन्द्रहरूले बिरामीहरूको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको आँखै अगाडि देख्दा पनि सम्बन्धित निकायको ध्यान पुग्न नसक्नुले अनेकौं प्रश्न चिन्ह खडा भएको स्थानीय बताउँछन्। कतै नगरपालिकाले यस्ता स्वास्थ्य केन्द्र, क्लिनिक र प्रयोगशाला खोल्न सेटिङमा त अनुमति दिइरहेको छैन भन्ने प्रश्न स्थानीयहरूले राख्न थालेका छन्। नगर प्रमुख विदुर कार्की भने स्थानीयको गुनासोको जवाफमा नगरपालिकाभित्र सरकारी अस्पतालको उपचार दिने पद्धतिमा उल्लेख्य विकास भएको र निजी स्वास्थ्य केन्द्रहरूको बदमासीको विषयमा छानबिन गरी कसैलाई पनि नछाड्ने दावी गर्नुहुन्छ।
मैले यो शाखालाई जिम्मा लगाएको छु हैन, स्वास्थ्य शाखाले मलाई यो रिपोर्ट गरेको छैन कहाँ व्यवस्थित कहाँ अव्यवस्थित भन्ने कुरा। र तपाईँले यो प्रश्न गरिराख्दाखेरि म आफ्नो स्वास्थ्य शाखासँग बस्छु र यसको अनुगमन गरेर यसको एउटा रिपोर्ट माग्छु। यदि स्वास्थ्यमा कतैतिर पनि खेलवाड गरेको भेट्यो भने त्यसलाई हाम्रो तहबाट गर्ने कारबाही अथवा माथिल्लो निकायलाई चाहिँ लेखी पठाएर कारबाहीको दायराभित्र ल्याउने कुरामा चाहिँ म लाग्छु। म यसमा कुनै ढङ्गको चाहिँ छुटकारा भन्ने कुरा दिने पक्षमा छुइनँ।
हरेक स्थानीय तहले आफ्ना मातहतको बजार अनुगमन गर्ने अधिकार ऐनमा छ। एमबीबीएस डाक्टरको सिफारिसमा औषधि मात्र बेच्ने अनुमति पाएका पसलहरूले होर्डिङ बोर्डमा अस्पतालकै सुविधाहरू राखेर जनस्वास्थ्यमाथि खुलेआम खेलवाड गरिरहँदा बर्दिवास नगरपालिका मूक दर्शक बनेको छ। सम्बन्धित निकायले वास्ता नगर्ने छनक दिएकै कारण व्यवसायको मनोबल बढेको बर्दिवासका स्थानीयको भनाइ छ। नगरपालिकाको व्यवस्था कतिसम्म छ भने रायबहादुर शाहले बिना कुनै साइनबोर्ड निजी क्लिनिक र औषधि पसल चलाइरहनु भएको छ। उहाँले अध्ययन चाहिँ भेटनरी विषयको गरेको बताइएको छ, तर मानिसका लागि समेत औषधि पसल राखेर पर्याप्त ज्ञान बिनै सर्वसाधारणहरूको उपचार गरिरहेको पनि स्थानीयको गुनासो छ।
अब यहाँ सामान्य प्राथमिक उपचारको हिसाबले चाहिँ मात्र म हेर्छु। कुनै पनि सिरियस बिमारी, लामो समयदेखि भएको बिमारी म स्वास्थ्य संस्थानमा नै पठाइदिन्छु त्यसलाई। म त्यो उपचार गर्न सरसल्लाह दिन्छु। र आफूले गर्नु पऱ्यो भने कहिलेकाहीँ हुनसक्छ, अब ज्वरो आयो, टाइफाइड साइफाइड यताउति छ भनेदेखि म ल्याबको सहारा लिन्छु। त म चाहिँ अब कन्टिन्यू यहाँ म बस्दिनँ, खास गरेर म चाहिँ यसो इन्स्टिच्युटहरूमा चाहिँ सिकाउने ओर्ने गर्थेँ। 5-7 वर्ष जति लगातार भएको छ।
राय त एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। बर्दिवासमा उहाँ जस्ता कैयौं व्यक्तिहरू बग्रेल्ती खुलेका औषधि पसल तथा क्लिनिकहरूमा कार्यरत रहेको र स्थानीय ठगिने गरेको जनगुनासो बढ्दै गएको छ। आफ्नै क्षेत्रमा खुलेआम कुनै नाम बिनाको उपचार केन्द्र स्थापना गरेर पैसा असुल्ने काम भइरहे तापनि सम्बन्धित निकायको ध्यान नजानुले बर्दिवास नगरपालिकाको निकम्मापन झल्केको छ। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।